मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या।
आफूलाई नेपाली ब्रो र नेपालको रेस्लर भनेर चिनिने कुमार थापा अहिले उसले आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर उसले मारेको छ, अर्थात् खुकुरी प्रयोग गरेर उसले आफ्नो श्रीमतीलाई मारेको छ। यस्तो घटना नेपालमा आज मात्रै होइन, यस्ता विगतमा धेरै घटनाहरू भएका छन्। बाउले छोरी मार्ने, छोराले बाउ मार्ने, होइन, श्रीमतीले श्रीमानलाई मार्ने, श्रीमानले श्रीमतीलाई मार्ने, यस्ता एकदमै नराम्रा घटनाहरू नेपालमा एकदम धेरै नै भइरहेका छन्। र कुमार थापाले आफ्नो श्रीमतीलाई यसरी मारेको छ कि यो त एकदमै नराम्रो। उसको आफ्नो पारिवारिक सम्बन्ध एकदमै खराब भइरहेको थियो र सो क्रममा उसले आफ्नो श्रीमतीलाई मार्नुभन्दा अगाडि नै सामाजिक सञ्जालमा केही कुरा बोलेको थियो उसले। साथीहरू, यो भिडियो हेर्नुहोस् र उसले बोले अनुसारको त्यही हिसाबको उसले काम गरेको छ। आज त्यत्रो वर्षसम्म सँगै बस्दै आएको एउटा श्रीमतीलाई त्यसले धारिलो हतियार प्रयोग गरेर उसले मारेको छ। साथीहरू, यस्ता मान्छेलाई के गर्नुपर्छ प्लिज कमेन्ट गर्नुहोला। एकचोटि यो भिडियो पनि हेर्नुहोला। उसले मार्नुभन्दा अगाडि पहिले नै सामाजिक सञ्जालमा के आएर बोलेको थियो भनेर एकचोटि यो भिडियो हेर्नुहोस्।
मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुने रहेछ। उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो। कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ? केही न केही फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु, मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र
साथीहरू, देख्नुभयो नि, उसले पहिले नै अगाडि नै यी सबै सायद मलाई लाग्छ प्रि प्लान बनाएको थियो, किनकि उनीहरूको डिभोर्सको एकदम अन्तिम क्षण आइसकेको थियो। त्यो कारणले उसले चाहिँ आफ्नो श्रीमतीलाई मार्यो। उसले आफ्नो श्रीमतीलाई डिभोर्स दिन चाहन्थेन र उसले त्यही कारणले नै उसले आफ्नो श्रीमतीलाई मार्यो। अब यस्ता राक्षसहरूलाई अब यिनीहरूलाई के सजाय दिने? यिनीहरूलाई सजाय मेरो हिसाबमा चाहिँ बलात्कारी हत्याराहरूलाई चाहिँ यिनीहरूलाई सिधा फाँसीको सजाय दिनुपर्छ। फाँसीको, यिनीहरूलाई अरू कुनै सजाय दिने होइन, सिधा फाँसी। यिनीहरूलाई थाहा हुनुपर्छ कि हत्या भनेको के हो, मान्छेलाई मार्नुको सजाय के हो भनेको यिनीहरू यस्ता कुकुर, यस्ता राक्षस दानवहरूलाई चाहिँ थाहा हुनुपर्छ कि। त्यो हुनाले म त नेपाल सरकारलाई यस्तो अपिल गर्छु कि यो यस्तो हत्यारा बलात्कारीहरूलाई सिधा फाँसीको सजाय दिनुपर्छ कि हत्याको बदला हत्या नै दिनुपर्छ। बल्ल यिनीहरूलाई थाहा हुन्छ कि हत्या र अर्काको जीवन नष्ट गर्नको अर्थ आफूले पनि कस्तो परिणाम भोग्नुपर्छ भन्ने कुरा यिनीहरूलाई पनि थाहा होस् कि। नत्र यस्ता हत्याराहरू त देशमा दिन प्रतिदिन, एक दिन होइन कि दिन प्रतिदिन यस्ता हत्याराहरू एकदमै मौलाइरहेको छ। यिनीहरूलाई थाहा हुन्छ कि अब नेपालमा मृत्युको सजाय छैन, मारेर पनि के हुने, सरकारी भात खाइने हो, 10-20 वर्ष जेल बस्ने, त्यसपछि फेरि राजा भएर बाहिर निस्किन्छ, त्यसपछि हत्यारा भने चाहिँ सबै डराउँछन् भन्ने यिनीहरूको दिमागमा मानसिक रोग छ कि। त्यसमा चाहिँ यो नेपाली ब्रोको पछाडि चाहिँ नेपाल प्रहरीको पनि हात छ भन्ने कुरा बाहिर सामाजिक सञ्जालमा आएको छ। किनकि उसकी श्रीमतीले पहिला पनि बार बार उसको विरुद्ध उजुरी दिँदाखेरि उजुरी नलिएको भन्ने कुरा पनि सामाजिक सञ्जालमा बाहिर आइरहेको छ। त्यो हुनाले पनि निष्पक्ष छानबिन होस् र यस्तो दोषी, यस्तो राक्षसलाई एकदम कडाभन्दा कडा कारबाही र यस्तालाई पनि मृत्युदण्डको सजाय होस् भन्ने म अपेक्षा गर्छु। साथीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।